Welcome back to my channel. So guys, सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम धेरै आरामै छु। सो गाइस, आज म जाँदैछु चितलाङ, म र मेरो एके हाम्रो रोशन सर होइन। सो अहिले चाहिँ म टक्क अब सबै ट्याकटुक सेटअप हानेर बाइक साइक ड्याङडुङ ल्याएर टक्क अब चाहिँ जाँदैछौँ हामी होइन। अब म चाहिँ यहाँबाट टक्क पेट्रोल हाल्न जान्छु, अनि पेट्रोल हालेर चाहिँ रोशनलाई पिक गरेर अनि सो हामी चलिदिन्छौँ है। Let's go.
A few moments later.
So म चाहिँ यहाँ पेट्रोल हालेर अब टक्क निस्किनु पनि हुन्छ। निस्केको रोशन सर चाहिँ एकदम खतम मान्छे हो, किनकि मलाई होइन रेडी भएर बस्नु भने रेडी नभए बसेर चाहिँ क्या त्यत्तिकै होइन गेम खेल्दा आएर चाहिँ मान्छे त ल है। अहिले चाहिँ हामी ट्याक्कै 1 बजिसक्यो। अब 1 बजेपछि अब हामी चाहिँ अब आज पुगिन्छ। आज कुन ठाउँ रहेछ? चितलाङ। चितलाङ let's see है के हुन्छ। अब सरले राइड हान्नुहुन्छ, म चाहिँ पछाडि बसेर सरले राइड हान्नुहुन्छ अरे होइन। अब म चाहिँ पछाडि बसेर यस्तो भिडियो बनाउनु पनि हुन्छ। हाम्रो राइड पनि आइसक्यो, पेट्रोल सेट्रोल ड्याङडुङ फुल हानेर आइदिनु त, हाई हाई गर्नु सर। ए सरलाई त कस्तो अलिकति गाह्रो लाग्यो अरे होइन राइड हान्नलाई। सो फेरि म आफै राइड हानिदिनुवाला छु। अनि अब let's go है। भइसक्यो स्टार्ट। आउला नि सर। ए अब ट्राफिकहरूको चाहिँ यस्तो यस्तो छ है यहाँ चाहिँ। अब कसले कसलाई लगाएर ठोकेर सिधै लगाएर हान्दै क्या, रमाइलो रमाइलो घटनाहरू यहीँ हुन्छ क्या। त्यही हो, सिधै आइरह क्या, हेर रोकिन पर्दैन थाहा छैन क्या, सिधै आइरह मान्छे त गरे अब भएन र। हामी चाहिँ थानकोट आइपुगिसकेको छौँ होइन। थानकोट यता चन्द्रगिरी, अब यताबाट चन्द्रगिरी जाने भयो। अब हामी चाहिँ यो बाटो जाँदैछौँ होइन। सो बाटो चाहिँ है खतम यार, मेन रोड भए चाहिँ हाइवे भए पनि लास्ट खतम क्या हाम्रो यताको रोड चाहिँ। सो अब आज चाहिँ पानीले अब मौसमले साथ नदिएला जस्तो छ होइन। सो पानीले मजाले भिजेला जस्तो लाग्यो है। अब चाहिँ चाट छिटो छिटो गरेर हामी चल्नु पनि हुन्छ। Let's go. जाऊँ ल सर, के भन्नु मन छ तपाईँलाई?
पानीले भिज्नला जस्तो छ, भिज्ला जस्तो छ।
आज रुच लागेको जस्तो छ है। बाइक चाहिँ हामी मिठो तातिरहेको छ होइन। आज चाहिँ हामीले मेन्टेनेन्स अलिअलि हानेर ल्याएको छौँ बाइक, किनकि अब लङ छ नि त, लङ अब अलिक लङ टङ हुन पऱ्यो त्यसै हो, अलि यसो हान्नु पर्दो रहेछ। ल चलिदिउँ ल, let's go. ल है, सो हामी चाहिँ चलिदिएको। Let's go. अब है अब भिडियोमा देख्दा चाहिँ एकदम धेरै खतरा छ होइन चितलाङ भन्ने ठाउँ। अब हेरौँ होइन कतिको हुन्छ। अब यसमा त्यसो भर्सेस रियालिटी त नहोला होइन, अब भिडियोमा त्यस्तो भएर राम्रै होला। अब हामी त्यो तर अस्ति हामी कुन ठाउँमा गयो अरे? ककनी हाइदा नि त्यस ककनीको चाहिँ एकदम धेरै बेस्ट अफ the best होइन, बवाल थियो क्या। किनकि हामी जाँदाखेरि अब वेदर पनि ट्याक्क मिलेको वाला थियो होइन। सो आज झन् त्यस्तो नहोला, आज त होइन वेदर पनि छ, प्लस अब पानी अस्ति त पानी परेर पनि बवाल थियो, अब आज पनि पानी पर्ला जस्तो छ। अब है हेरौँ के हुन्छ। त्यो चाहिँ आर्मी क्याम्प रहेछ क्या। ओ my God, वेदरले आज कतिको साथ दिन्छ भन्ने भइरहेछ होइन। सो अब चिसो चिसो हावा छ होइन। अब पछि थाहा हुन्छ अब के कस्तो हावा होइन। My God. हो बाटो त खतरै छ सर है, बाटो चाहिँ खतरा छ गाइस है। अब माथि कस्तो छ हेरौँ, let's see. पात खतरा उडेर हातमा आइदिरहेको क्या, हो पात उडेर हातमा आइदिरहेको क्या मेरो है चन्द्रगिरीको। सो अनि हामी चाहिँ बाटोमा छौँ अब, सो अनि हामी चाहिँ बाटोमा छौँ अब चाहिँ यहाँबाट माथितिर हो, माथितिर हो। सो अब यता माथि खतरै ठाउँ छ है। अब हेरौँ, अब यहाँ त यस्तो राम्रो बाटो पनि खतरा रहेछ नि, यता थानकोट माथि लागेपछि चाहिँ है, यहाँ त यस्तो राम्रो बाटो पनि खतरा रहेछ नि, यता थानकोट माथि लागेपछि चाहिँ है। एल है हामी चाहिँ यहाँबाट चल्दैको फेरि है, यहाँको खतरा भ्यू हेरेर अब यहाँबाट फेरि चल्दैको गीत बजाउँदै होइन। मौसम पनि एकदम धेरै खतरा होइन। सो के भन्ने है, हजुर जान पनि जस्तो लाग्यो होइन। यहाँ चाहिँ बाटो बन्दै रहेछ है, यो बाटो कन्स्ट्रक्सन स्टार्ट हुँदो रहेछ। है यो बाटो चाहिँ ओ my God, अझै होला सम्म जस्तो लाग्यो क्या। अघि फर्स्टमा चाहिँ टक्क अब खतरा रहेछ बाटो भनेर होइन, एक्साइटेड भइदिएको ल यहाँ चाहिँ त्यस्तो क्या, यहीँनिर एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो होइन। ठिकै हो। पुरा अफरोडबाट है, अझ यहाँ आधी आधी अफरोडमा आइपुगिसक्यो होइन। अब यस्तो खतरा बिजोग भइदिरहेको क्या है सर। जस यहाँबाट यस्तो भ्यू चाहिँ खतरा देख्दो रहेछ है, यहाँ काठमाडौँ भ्यालिज। अझै माथि छ हाम्रो गन्तव्य। सो है लर्स माथि छ।
लट्स माथि छ अझ।
ल अब चाहिँ फेरि यहाँबाट चलिदिनु पर्ने हुन्छ। त्यो डाँडामा आइसक्यो। अब यहाँबाट चाहिँ थोरै कति किलोमिटर छ यहाँबाट?
यहाँबाट अब 9 किलोमिटर
9 किलोमिटर तलतिर होइन। सो अब हामी यहाँ आइसकेको। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट तलतिर चाहिँ सब, यहाँबाट तलतिर चाहिँ सब अफरोड क्या पुरै हुन्छ नि, खत्रै अफरोड।
धेरै भिडियो बनाउनु नमिल्ने रहेछ क्या।
त्यस भिडियो बनाउन मिलेन किनकि अब बाइक त राम्रोसँग बल्ल बल्ल तानेर उकालेर ल्याएको होइन। सो अब यहाँबाट हामी फेरि चल्दिएको ल।
चल्दिने
अब हामी यहाँबाट चल्दिएको। म्युजिक थोरै सानो बनाउनु त, म्युजिक थोरै सानो बनाउनु।
क्या फुच्चीहरू हेर्नु न। अन्त 1 किलोमिटर हो। लो चितलाङ आइपुग्यो ल, चितलाङ। हजुर टाढा अब माथि होला सायद। लुगामा हेर्नु न। बाटो चाहिँ खतरा अफरोड, तर घरहरू चाहिँ कस्तो क्लासिक टाइपको है, राम्रो हो त। ओइ आम्मा ल चिप्लेला जस्तो लाग्यो खत्रै। ओइ आफै चिप्ले त मैले के गर्नु त नि अनि। यता आम्मामा ओइ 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 ल ल ल है बाटो चाहिँ मक्खन रहेछ है। चाहिँ आइसकेको छ यो बिच जङ्गलमा है। अब चाहिँ भेडा फार्म आइपुग्नु लाग्यो। अब अलिकति अफरोड खतरा अफरोडबाट चाहिँ हामी हिलोबाट चाहिँ माथि आइसकेको छ। बाइकको हालत चाहिँ एकदम खतरनाक भएको थियो है, अहिले त हटेछ हिलोहरू सब। सर के भन्न चाहनुहुन्छ यस्तो बाटो भनेर? अब सरले राइड हान्नुहुन्छ जस्तो लाग्यो। ल यसो अब हामी चाहिँ यहाँबाट चल्दिएको है, let's go. यहाँ चाहिँ बस्ने ठाउँहरू पनि रहेछ होइन। ल let's go sir, let's go. मात्रै हिँडिसकेपछि भेडा पार्क आइपुगिसकेको छौँ। मैले त सर भेडा फार्म भन्ने सुनेको थिएँ क्या, तर भेडा पार्कको हो यो।
होइन, भेडा फार्म नि छ त ल।
भेडा फार्म चाहिँ तल होला सायद। सो हामी आइसकेको छौँ भेडा पार्क है। यहाँ चाहिँ खत्रै छ, बस्ने ठाउँहरू छ। अनि यहाँ चाहिँ भेडाको एउटा छ। अब यहाँ तलको भ्यू देखाउँछु है त म तपाईँहरूलाई। अब भेडा पार्क चाहिँ के अरे भेडा फार्म चाहिँ यहाँ रहेछ होइन। हामीले ठक्क लगाएर खत्रै छ है ठाउँ त ल है।
एकदम।
सो अब हामी चाहिँ एकछिन यहाँ बसेर पानी सानी खान्छौँ, अनि त्यसपछि सिधा जानेवाला छौँ त्यहाँ है। लेट्स.
A few moments later.
चाहिँ हामी सास खाएर अब चाहिँ टक्क अब भेडा फार्ममा जाने होइन, भेडा पार्कबाट निस्केर अब फार्ममा जाने ल होइन सर।
चलेको हो एकदम।
त्यसको चाहिँ आइसकेको छ अब चाहिँ टक्क लागेको बाटोमा भेडा फार्म। यहाँबाट चाहिँ बाइक हालेको थियो हामीले, नसकेर फेरि किनकि बाटो यस्तो छ नि त, यस्तो भएपछि त अब हामीले बाइक होइन हाल्न सकिँदैन, त्यही भएर सो अब चाहिँ let's go. अब हामी यता माथि जान्छौँ फार्मतिर है त। आइसक्यो भेडा फार्म। अनि यहाँको भेडाले सब लगाइसकेको छ भेडा फार्मको यो घाँसहरू चाहिँ।
भेडाले सब लैसकेछ। घाँस भेडा
भेडा पनि भर्खरै घर गयो यहाँबाट,
लैसक्यो भन्दा भेडा घाँस लैसक्यो।
भेडाले घाँस नै लगाए जस्तो भयो नि यस्तो यो। यही हो
दाइ हजुरको स्कुटी उतै लग्दैछु ल, बाइक उता राख्नुपर्ने भयो क्या।
भेडा,
अनि।
यही हो भेडा फार्म चाहिँ चौर। चाहिँ म पनि आइपुगिसक्यो ट्याक्क होइन घर होइन। अब चाहिँ घर गएर टक्क चिलमा यसो भिडियो सिडियो एडिट गरेर सुत्दिनु पर्ने हुन्छ। सो है आजको ट्रिप एकदम धेरै खतरा भयो है। Thanks for watching. So है लाइक एन्ड सब्सक्राइब अनि सेयर पनि गरिदिनु पर्ने हुन्छ। So thank you so much.